यस निकायको काम कर्तव्यबारे सन्देशमूलक जानकारी। दिगो, भरपर्दो, कम खर्चिलो, सुरक्षित, सुविधायुक्त एवं आत्मनिर्भर यातायात प्रणालीको विकास गरी नेपालको समय, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय आदि क्षेत्रको विकासमा योगदान पुर्याउने। मुलुकभित्र तथा बाहिर क्षेत्रसँगको सडक सम्पर्कमा वृद्धि गरी सडक पहुँच नपुगेका क्षेत्रमा पहुँच पुर्याउनका साथै सडक यातायातलाई भरपर्दो, सुरक्षित र कम खर्चिलो बनाउन आवश्यक योजना तर्जुमा निर्माण तथा सम्भार कार्यहरूको प्रभावकारी व्यवस्थापन गर्ने। कुल यातायात खर्च न्यूनतम हुने गरी सडक सञ्जालको सन्तुलित विकास तथा विस्तार गर्नु तथा सडक पूर्वाधारको उचित संरक्षण, मर्मत सम्भार र सडक सुरक्षा गरी सहज सवारी आवागमन सुनिश्चित गर्ने, नियमित अनुगमन तथा नियमन गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
लामिछाने सर, कहिले आउनुभयो यस योजना कार्यालयमा र आइसकेपछि अहिलेको व्यस्तता, यहाँको अवस्था, गतिविधि, क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म हुलाकी सडक योजना कार्यालय धनगढीमा 2081 साल 6 महिना 2 गतेदेखि कार्यरत छु। हाजिर भएँ 6 महिना 2 गते। यसभन्दा अगाडि म सडक डिभिजन बैतडीमा डिभिजन प्रमुखको रूपमा कार्यरत थिएँ। हाल म यहाँ 2 महिनाभन्दा अलिकति केही समय बढी बसेको अवस्था छ। यस अवधिमा मैले टिकापुर देखि कञ्चनपुर दैजीसम्मको मेरो कार्यक्षेत्र, मेरो कार्यालयको कार्यक्षेत्र अन्तर्गत विभिन्न सेक्सनहरूमा चिनोजमा आबद्ध 74 सालदेखि कार्यालयका ठेकारका बाँकी कार्यहरूको अनुगमन र निरीक्षण गरिरहेको छु र ती सेक्सनहरूमा केही केही कामहरू सडक सुधार सम्बन्धी कामहरू भइरहेका छन् लगातार रूपमा। कोही सेक्सनमा अलिक छिटो काम भएको छ भने कोही सेक्सनहरूमा अलिक ढिलो किसिमको काम भएको छ। विभिन्न किसिमका निर्माण व्यवसायीहरू हुनुहुन्छन्, उहाँहरूलाई मोटिभेट गरेर निर्माण कार्य बाँकी रहेको निर्माण कार्य सडक सुधार कार्यलाई स्तरोन्नति कार्यलाई अगाडि बढाउने प्रयास गरिरहेको छु।
यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति आएको थियो, गएको आर्थिक वर्षको केही दायित्व थियो कि थिएन, त्यो पनि स्पष्ट पारिदिनुहोस् न सर।
बजेट सम्बन्धी कुराको सन्दर्भमा चालु आर्थिक वर्ष 81-82, 80-81 को दायित्व भुक्तानी गर्नको लागि चाहिँ 81-82 अहिले चालु आबमा केही बजेट विनियोजन भएको थियो 32 करोड 50 लाख जति। त्यसमा मलेप फारम प्रमाणित 221 नम्बर बमोजिमका संलग्न बिलहरूको रकम भुक्तानी 20 करोड, लगभग 20 करोड जति गरियो। अनि त्यसपछि बाँकी रहेको 7-8 करोड जति श्रावण भाद्र र महिनामा भएका कार्यहरूको मूल्याङ्कन गरेर चालु आबामै तिनीहरूको पनि भुक्तानी गरिएको अवस्था छ। म आएदेखि जम्मा 3 करोड जति लगभग बजेट बाँकी रहेको थियो। तैपनि मैले दसैँ ताका दसैँभन्दा अघिसम्म गरेका कामहरूको मूल्याङ्कन गरेर भुक्तानी गरेको छु। अझै भुक्तानी गर्न बाँकी नै छ। यो चालु आबामा निर्माण गरेका कार्यहरूको भुक्तानी बाँकी नै छ। अर्थ मन्त्रालय भएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुँदै सडक विभाग हुँदै हाम्रो निर्देशनालय मार्फत जुन किसिमको प्रक्रियागत बजेट माग सम्बन्धी सिस्टमहरू छ हाम्रो तल बटम टु टप जाने, त्यो सिस्टमको लागि मैले टिप्पणी फाइल आएदेखि नै उठान गरेर पुस मसान्तसम्म अनि चैत मसान्तसम्म 81 सालको पुस मसान्त, चैत मसान्त र 82 सालको असार मसान्तसम्मलाई कार्य प्रगतिको आधारमा प्रक्षेपण गरेर बजेट माग गरेको छु। फाइल अघि बढाएको अवस्था छ र पटक पटक बेला बेलामा आयोजना निर्देशनालय, सडक विभागबाट साथै अर्थ मन्त्रालयबाट निर्दिष्ट फारम, संलग्न फारम, निर्दिष्ट फारमबाट माग भए बमोजिमका बजेट विवरणहरू, दायित्व, चालु आबलाई आवश्यक पर्ने विभिन्न समयमा आवश्यक पर्ने बजेटहरू फिल्डको कार्यप्रगतिको आधारमा यकिन गरी पछिसम्म फरक नपर्ने गरी हामीले माग फारमहरू माग पनि भरेर विवरणहरू भरेर अपडेट गरिरहेछौँ। यसलाई गुगल सिटमा अपडेट गर्छौँ, कहिले हार्ड कपीको रूपमा फाइलको रूपमा अपडेट गरिरहेका हुन्छौँ, हामी पनि प्रयास गरिरहेका हुन्छौँ। अब पहिलो त्रैमासिक अवधि जुनसुकै वर्षको पनि पहिलो त्रैमासिक अवधि व्यतीत भएपछि मात्र रकमान्तर हुने राज्यको नीति छ, अर्थ मन्त्रालयको नीति छ।
त्यसै बमोजिम पहिलो त्रैमास भनेको साउन भदौ असोजपछि कार्तिकबाट दोस्रो त्रैमास सुरु हुन्छ। त्यसपछि रकमान्तर हुने थप घट बजेटको व्यवस्थापन हुने भन्ने जुन किसिमको नियम छ त्यो अनुसार हुने गरी पनि हामीले फाइलहरू पेस गरेका छौँ।
सर, तपाईँहरूको कार्यक्षेत्रमा यो अतिक्रमण गरेर बनाइएका संरचनाहरू छन् होला होइन सर?
हजुर,
सडक अतिक्रमण गरेर बनाइएका र मुआब्जा पनि तपाईँहरूले दिनुपर्ने हुन्छ, यो विषय कसरी अगाडि बढेको छ?
होइन, यस्तो हुन्छ, अतिक्रमण गरेर बनाइएका घर जग्गाहरूलाई त हामीले हटाउने हो नि, त्यसको त मुआब्जा दिइँदैन नि।
हजुर
अतिक्रमण गरेको भनेको हाम्रो सार्वजनिक सडकको सिमानालाई नै मिचेर बनाइएका घरटरा अथवा उपभोग गर्दै आएका जग्गाको सन्दर्भमा उहाँहरूलाई मुआब्जा दिनु मिल्दैन, हटाउने हो। मुआब्जा दिने कुन अर्थमा भन्दाखेरि राज्यलाई थप सडक विस्तार गर्न, अपग्रेड गर्न, इम्प्रुभमेन्ट गर्नको लागि थप चौडाइको जग्गा आवश्यक पर्यो, कुनै व्यक्तिको जग्गा लिनु पर्यो भने त्यो अवस्थामा मुआब्जा वितरण गर्ने हो। त्यो जग्गा प्राप्ति गरेर जग्गा प्राप्ति ऐनको र अनि जिल्ला प्रशासनको सिडिओ साहबको अध्यक्षतामा मिटिङ बसेर त्यसको अध्ययनमा रहेर शर्तहरू पालना गरेर अनि मूल्याङ्कन गरेर जग्गाको भ्यालुएसन गराएर घटडा हो भने सहरी विकासबाट मूल्याङ्कन गराएर मुआब्जा दिने हो, समिति बसेर।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? आफ्ना मातहतका कर्मचारीहरूलाई तपाईँले दिने निर्देशन बेला बखतमा के हो त?
यो प्राविधिक अफिस हो। अब प्राविधिक
जनशक्ति अभावका कारणले गर्दा पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा हामीले सुनेका छौँ।
यो चाहिँ हुलाकी सडक योजना कार्यालय धनगढीमा प्राविधिक जनशक्तिको अभाव छैन। हामीसँग अहिले कामको त्यति धेरै बोझ पनि नभएको अवस्थाले गर्दाखेरि पर्याप्त मात्रामा इन्जिनियर, सब इन्जिनियरहरू हुनुहुन्छ अनि नपुग भयो भने हामीले फिल्ड सुपरभाइजरहरू राखेका छौँ। त्यसपछि लेखा शाखा हेर्ने लेखा प्रमुखहरू पनि हुनुहुन्छ पर्याप्त, अनि प्रशासनको पनि गर्दाखेरि सबै दरबन्दी फुलफिल छन्।
समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ?
अब समन्वय सहकारी भयो, आफ्नो स्टाफ आफू मातहतका स्टाफहरूलाई, प्रशासनलाई, लेखालाई, प्राविधिकलाई पटक पटक स्टाफ मिटिङ राखेर निर्देशनहरू दिने गरेको छु। प्रशासनमा प्रशासनिक कार्यहरूमा सेवाग्राहीबाट आएका प्रशासन सम्बन्धी कार्यहरू, सेवाग्राहीसँग ठोकेका प्रशासनसँग सम्बन्धित कार्यहरूलाई मितव्ययी किसिमले टाइमली समयमा नै सम्पादन गर्ने, दुःख नदिने, झन्झट मुक्त गर्ने, सेवा चुस्त तुस्त सेवा प्रवाह गर्ने, नागरिकलाई गुड सर्भिस दिने किसिमले निर्देशन दिएको छु। लेखामा पनि अब भुक्तानीसँग ठोकिएका, भुक्तानीसँग सम्बन्धित विषयहरू, कोही निवेदन उप कारवाही गर्नुपर्ने, भुक्तानी उप कारवाही गर्नुपर्ने प्रक्रियाहरूलाई कति पनि डिले नगरिकन, कति पनि अविलम्ब नगरिकन नियमपूर्वक कागजपत्रहरू माग गरेर नपुग भयो भने नियमपूर्वक कागजपत्रहरू संलग्न गराएर सबै कुरा बुझेर समयमा नै भुक्तानी निकासा दिने व्यवस्था गरेको छु। र प्राविधिक पक्षमा पनि फिल्डमा भइरहेका कामहरूलाई बारम्बार सुपरभिजन गर्न, मोनिटरिङ गर्न, नाप जाँच गर्न, क्वालिटी इम्प्याक्ट्सहरूलाई, क्वालिटीलाई मिट गर्न, standard specification for road and bridge work of road department of road revise 2073 बमोजिमका norms बमोजिमका कार्यहरू र गुणस्तर र फ्रिक्वेन्सी बमोजिमको टेस्ट फ्रिक्वेन्सीहरू इम्प्याक्ट हुने गरी सबै मिल्ने गरी, मिलान हुने गरी कामहरू गराउन निर्देशन दिएको छु। र त्यसरी
अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ सर? र निर्माण व्यवसायहरूले काम राम्रोसित गरेनन् भने, लापरवाही गर्न लाए भने कारबाही पक्कै पनि हुन्छ होला यस कार्यालयबाट? के के कारबाही गर्न सक्नु भएको छ?
सडक सुधार सम्बन्धी कार्य गर्दा कति क्वान्टिटी, कति मात्रामा अनि कुन गुणस्तरको के के टेस्टहरू गर्नुपर्छ, ती निर्माण सामग्रीको आवश्यक टेस्ट फ्रिक्वेन्सिज कति पटक गर्नुपर्छ, कुनै पनि निर्माण सामग्रीको गुणस्तर नाप कति क्वान्टिटीको काम गरेपछि कतिवटा स्याम्पलको नाप गुणस्तर चेक गर्नुपर्छ, कति पटक गर्नुपर्छ, फ्रिक्वेन्सिज कसरी कुन कुन क्या चाहिँ त्यसका चाहिँ ल्याब टेस्ट गर्नुपर्छ, कुन कुन आइटमहरू, ती सबै कुराहरू हाम्रा standard spec for bridge and the road works भनेर डिस्क्राइब गरिएका हुन्छन् पहिलो किताबमा। त्यो बमोजिम हुने गरी हामीले यहाँ ल्याब साइट क्याम्पमा पनि र अफिसमा पनि ल्याब स्थापना गरेका छौँ, ल्याब इक्विपमेन्ट स्थापना गरेका छौँ। प्रत्येक वर्ष क्यालिब्रेसनको मिति सकिएपछि क्यालिब्रेसन गर्ने गरेका छौँ। यसरी चाहिँ हामी सबै मेटेरियलको छ, हामी कहाँ छ भनिरहेको छु, हामी कहाँ छ, साइटमा पनि छ, टिकापुरमा पनि छ, यहाँ पनि छ।
ल्याब छ कि छैन सर हाम्रो यहाँ?
अनि राम्रो छ, सबै मेसिनहरूलाई क्यालिब्रेसन आवश्यक मात्रामा क्यालिब्रेसन गरिएको छ, क्युब मलहरू राखिएको छ।
ल्याबको अवस्था राम्रै हो कि कस्तो हो?
अनि
कुनै टेस्ट यहाँ हुन सकेनन् भने कहाँ पठाउनुहुन्छ सर तपाईँहरूले?
यहाँ हुन सकेन भने हामीले केन्द्रीय ल्याबको केन्द्रीय स्तर हामीले सडक विभागमा पठाउनुपर्छ, चाकुपाट ललितपुर।
हजुर,
हजुर,
मर्मत सम्भार पनि तपाईँहरूले गर्नुपर्ने हो कि
गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा पठाउँछौँ। अनि म भन्दैछु, अनि सबै कुराहरूको ल्याब चाहिँ परीक्षण हुन्छ। अनि त्यसपछि त्यो परीक्षण गर्दाखेरि त्यसमा केही डिफेक्ट आइटमहरू आयो भने, डिफेक्ट भयो भने त्यसलाई करेक्सन गराउन लगाइन्छ, त्यतिकै छोडिन्न। जस्तै अब भनौँ,
सर? मर्मत सम्भार गर्नुपर्ने कुनै पनि
हजुर म भन्दैछु, कुनै पनि आइटमको कामको गुणस्तर पुगेन भने त्यसलाई सुधार गरिन्छ। ल्याब रिपोर्टबाट के रिपोर्ट आउँछ, अब त्यो चाहिँ पर्मिसिबल रेन्जभित्र हामीले गुणस्तरको मापनभित्र परेको छ कि छैन पहिलो कुरो त्यो चेक गरिन्छ हाम्रो ल्याब टेक्निसियनबाट। अनि परेको छ भने गुणस्तरको मापदण्डभित्र परिसकेपछि त्यो ओके गो अहेड भयो, नभयो भने त्यसलाई फेरि करेक्सन गरिन्छ त्यो कामलाई, आइटमलाई, त्यसलाई डिफेक्ट आइटम भन्यो, डिफेक्ट वर्क भयो, त्यसलाई करेक्सन गराइन्छ। यसरी काम गर्ने हाम्रो सिस्टम छ सर। हामी अलकत्राको डेप्थ कोर कटिङ गर्छौँ, अस्फाल्ट कन्क्रिटको पिच कार्य गर्दाखेरि कोर कटिङ गरेर थिकनेस निकाल्छौँ। रोलिङ गरिसकेपछि कम्प्याक्टेड थिकनेस कति छ, कति छ हाम्रो डिजाइनमा, अनि कति छ फिल्डमा, कति हुनुपर्ने के छ त्यो हेर्छौँ। नपुग भयो भने त्यसमा करेक्सन गर्नुपर्छ, थप्नु पऱ्यो, पुग्यो भने काम अघि बढ्छ।
सर साइडमा कहिलेकाहीँ विवाद पनि केही हुन्छन् कि हुँदैनन्, झैझगडा पनि होइन, त्यस्तो केही भएको छ?
हजुर, साइटमा विवादको कुरो गर्नु पर्दाखेरि विवाद विभिन्न विषयले, विभिन्न परिस्थितिले, विभिन्न किसिमले उठान हुन्छ।
कस्ता परिस्थिति?
कहीँ मुआब्जाको विवाद भएको हुन्छ, मुआब्जा नपाएर हामी सडकको निर्माण कार्यलाई, सुधार कार्यलाई अघि बढाउन दिँदैनौँ भनेर पब्लिकहरूले एउटा मास ग्यादर गरेर, एउटा सानो मास ग्यादर गरेर अवरोध गरिरहेको अवस्था हुन्छ। त्यसको लागि उहाँहरूले अब जग्गा मुआब्जा यकिन गरिन्छ, पाउनु पर्ने कति रकम मुआब्जा पाउनु पर्ने हो। अनि जिल्ला प्रशासन सिडिओ साहबको अध्यक्षता बसेर मिटिङ गराएर मुआब्जा निदान समितिको अध्यक्षतामा दर निदान गरेर मुआब्जा दिने काम गरिन्छ। त्यहाँबाट चाहिँ सेटल गरिन्छ त्यो डिस्प्युटलाई। अनि अरू भनेको अब साइटमा कसैको अब घरमा, घर बस्तीमा पानी नालामा, ड्रेनमा, रोडको साइडमा ड्रेनमा पानी धेरै जम्ने भयो, त्यसलाई चाहिँ ड्रेन आउट गर्नु पऱ्यो, त्यो यसलाई आउटलेट दिनु पऱ्यो, क्रस ड्रेनेज स्ट्रक्चरहरू राखिदिनु पऱ्यो भने त्यसको लागि माग हुन्छ। अब त्यसलाई डिस्प्युट भन्ने के भने माग हुन्छ। माग गर्दा हामीले आफ्नो ठेका आइटमहरूमा ती कुराहरू छन्, क्रस स्ट्रक्चरहरू, हिमपातहरू राखिदिने, कलभर्टहरू बनाइदिने सानोतिनो छन् भने त्यो काम गरिदिनुपर्छ, गर्ने गरेका छौँ। र त्यहाँबाट पनि एउटा विवाद चाहिँ सेटल हुन्छ, डिस्प्युट सेटल त्यहाँबाट पनि गर्न सकिन्छ।
हजुर
एउटा त्यही जग्गा मुआब्जाको कुरा भयो, एउटा त्यो साइटमा केही अब उहाँहरू पब्लिकबाट माग हुन्छ, जस्तै कहीँ ड्रेन कभर राखिदिनु पऱ्यो भन्ने हुन्छ होइन। अब ड्रेन कभर हाम्रो ठेकाको आइटममा छ भने हामीले अब कति सकिन्छ बिओक्यूमा ठेका क्वान्टिटीमा फाइनल हुने गरी, बढी काम पनि नहुने गरी, राज्यलाई बढी खर्च नहुने गरी त्यो काम पनि गरेर त्यहाँ पनि
सर, निर्माण व्यवसायहरूसित तपाईँहरूको सम्बन्ध हुनुपर्छ होइन सर, तर यहाँ नेगेटिभ सम्बन्ध भयो भन्ने कुरा पनि आयो सर। मिलोमतो लेनदेनका कुरा पनि हुन्छन् जसले गर्दा क्वालिटीको काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुभएको छ, के भन्नुहुन्छ
होइन। यो कुरा त यसरी प्रश्न सोधिनु नै एक किसिमको चार्ज जस्तो लाग्यो मलाई। अब प्रश्न सोद्धा त अलि चार्ज अफ गरे जस्तो लाग्यो। मैले त्यो फिल गरेको छैन त्यस्ता अवस्थाहरू, र त्यसको कोर एरियाभित्र त्यसरी प्रश्न पनि मैले गरेको छैन र त्यो गलत, बिल्कुलै गलत कुरा हो। यसलाई तपाईँहरूले अब क्रसिङ क्वेसन सोध्नुभएको हो भने त मेरो बुझाइ फरक पर्न सक्छ, नभए एक्चुअल रूपमा भन्नुपर्दा अहिले भर्खरै पनि एकजना निर्माण व्यवसाय आउनुभएको थियो, उहाँलाई सबै कुराहरू कामहरू सिकाएर सहयोग गरेरै वार्ता गरेरै मोटिभेट गरेर पठाएको छु।
सर? बिलोमा
फिल्डमा काम होस् भन्ने मेरो उद्देश्य हो, अन्यथा होइन। अन्य कुराहरू म त्यति कतिपय कुराहरू म त्यति धेरै डिपली जान चाहन्न।
सर जहिलेसम्म यहाँ बस्नुहुन्छ हजुर कसरी अगाडि बढ्ने मुकुन्द सर होइन? सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? भावी सोच योजना केही राख्नु भएको छ?
म छोटो अवधिमा अहिले कार्य सम्पादन गरिरहेको अवस्था हुँदाखेरि अहिले नै यसो हो भनेर सबै यो मेरो कार्यक्षेत्रभित्र पर्ने सबै प्रब्लमहरूलाई मैले समूहीकृत गर्न सक्दिनँ। रहँदा बस्दा हुने कुराहरू हो, समस्याहरू, अनि उहाँहरूको फिडब्याक, उहाँहरूले गर्ने तारिफका कुराहरू हो, पब्लिकले कस्तो अनुभूति गर्नुभएको छ, म कतिको सहयोग गरिरहेको छु। कुनै ठाउँमा जस्तै अब एलाइनमेन्टको विवाद भइरहन्छ, बाटो कुन एलाइनमेन्टबाट लग्ने भनेर विवाद भइरहन्छ, त्यसलाई मैले कतिको चाहिँ पब्लिकसँग कन्ट्याक्ट गरेर स्थानीय निकायसँग समन्वय गरेर कोअर्डिनेसन गरेर त्यसको लागि म कति खटेको छु, कतिचोटि मिटिङमा गएछु भन्ने कुरा उहाँहरूले अनुभूति गर्ने कुरा हो। हालसालै अस्ति पनि एउटा मिटिङ मैले एटेन्ड गरेँ भजनी नगरपालिका मेयर साहेबसँग र वडा अध्यक्षज्यूसँग बसेर त्यो कान्द्रा भन्ने ठाउँमा अलिकति पब्लिक प्रब्लम परेको थियो, एलाइनमेन्टको बारेमा विवाद भइरहेको थियो। त्यहाँ रिभर ट्रेनिङको काम त हामीले गरायौँ, त्यो नत्र नदी फुट्नु भयो, कान्द्रा नदी फुटेर बस्ती डुबाउँछ, रिभर ट्रेनिङको ठेक्का रहेछ, त्यो काम त हामीले ग्याबिन लन्चिङ एप्रोनहरू बनाएर काम गरिसक्यौँ। अब त्यसमा रोड पिच गर्नुपर्छ त्यो एलाइनमेन्टमा, अनि त्यहाँ बस्ती पनि छ। अब त्यो विवाद ठाउँहरूलाई चाहिँ मैले गएर कोअर्डिनेसन गरेको छु मेयर साहबसँग, अध्यक्ष साहबसँग, तपाईँको स्थानीय निकायसँग मिलेर विवादरहित किसिमले साइट क्लियर गराउनु होला अनि हामी काम गराउँछौँ भनेर। अब वास्ता नगर्ने पनि चुप्प लाएर यहीँ बस्न पनि मिल्छ।
सर, महत्त्वपूर्ण समय र जानकारी दिनुभयो,
अब म छैन, अब कञ्चनपुर जिल्लाको पनि मैले बेला बेला फिल्ड भिजिट गरेर जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ मलाई एक दुई ठाउँमा त अब अलि पहिला पुरानो समस्याहरू चाहिँ ज्यूका त्यूँ रहेको छ। पुरानो समस्याहरूलाई मैले पनि अहिले इनिसिएट गरेन, सम्बोधन गरेन। जुन समस्या विभिन्न समयको कालखण्डमा विभिन्न किसिमका हाकिमहरू, विभिन्न सङ्ख्याका हाकिमहरूले पनि सम्पादन गर्न नसकेका केही प्रब्लमहरू चाहिँ जेन्युन प्रब्लमहरू रहेछ। त्यो बाहेकको अरू सबै किसिमका समस्याहरूलाई, चुनौतीहरूलाई हल गरेर समाधान गरेर प्रयास गर्ने काम गरिरहेको छु। मैले राम्रो गरेँ, म राम्रो गर्छु, म यसो उसो म भन्न आएको पनि होइन, म आफ्नो जिम्मेवारी पुरा गर्न बसेको हुँ, आफ्नो काम गर्छु। मलाई मनमा लागेको म आफै सेल्फ मोटिभेट भएर फिल्ड जान्छु, गुणस्तर मेन्टेन गर्न काम गराउँछु, सबैसँग कोअर्डिनेसन गर्छु। अनावश्यक रूपमा कोहीसँग गफ गर्ने, वार्ता गर्ने, गएर भेटघाट गर्ने जस्तो काम चाहिँ मबाट हुँदैन। म आवश्यक मात्रामा मात्र गफ गर्छु।
धन्यवाद सर।
हजुर, धन्यवाद।